अमेरिकामा लगातारको हिमपात र हिम पहिरोले त्रास मचाएको छ। शनिबारदेखि सुरु भएको आँधीले हजारौं उडान रद्द भएका छन् भने सडकहरूमा जमेको बरफले यातायात रोकिएको छ र विद्युत आपूर्ति समेत प्रभावित बनेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कम्तीमा 12 राज्यका लागि आपतकाल घोषणा गर्नुभएको छ। सङ्घीय आपतकालीन व्यवस्थापन एजेन्सीले विभिन्न राज्यमा आपतकालीन सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू तयारी अवस्थामा राखेको छ। अमेरिकी सरकारले सबैलाई सुरक्षित स्थानमा बस्न अपिल समेत गरेको छ। बरफ र भारी हिउँले प्रभावित क्षेत्रहरूमा 1,40,000 भन्दा बढी घरधुरीमा बिजुली आपूर्ति बन्द भएको छ। टेक्ससको सेभली काउन्टीमा बरफले रुखहरू भत्काउँदा करिब एक तिहाई विद्युत ग्राहक प्रभावित बनेका छन्। यसैगरी शनिबार र आइतबार अमेरिकाभर 13,000 भन्दा बढी उडान रद्द भएका छन्। प्रमुख हवाई अड्डाहरूमा उडान सेवामा ठूलो अवरोध देखिएको छ, जसमध्ये डलास फोर्ट वर्थ अन्तर्राष्ट्रिय हवाई अड्डामा 700 भन्दा बढी उडान रद्द भएका छन्। न्यासभिल, लुइसियाना, डलास, ह्युस्टन, फिलाडेल्फिया र मेम्फिसमा विद्यालय समेत बन्द गरिएको छ।